खिच्दै हुन्छ कि।
तर यो सेमिफाइनलको खेल दुवै
त्यसपछि बुटवलतिर जान्छ।
तर दुवै टिमले एक एक सेट जितेका छन् र फाइनल सेट हुँदैछ। कसले जित्ला त दुवै तर्फका दर्शकहरूले पनि उत्साहित देखिन्छन्।
एक एक भयो।
सन्तोष प्रहारलाई आकाशले ब्लक गरेका छन् र
खिच न। ल आउनु त यहाँ। केही न।
अङ्क
यहाँ आउन। कोसा मात्रै खिच त।
म क्यामेराम्यान हो।
भित्र बल जता हान्छ त्यतै सरस बिस्तारै घुमाउँदै ल्याउँछु।
के ढलिन्छ।
लिने प्रयासमा हुनुहुन्थ्यो चिरञ्जीवी जलवास, तर वरपर पछाडि हट्नुभयो। अङ्क 2-3, सीतापुर 2, अमरावती युवा क्लब 3।
फुटबल खेले नि यिनीहरू।
क्यामेरा नहल्ला है धेरै।
प्रयासको प्रशंसा गर्छ।
क्यामेरा त हल्ले आएको छ।
सन्तोष सेट्टीको सर्भिस।
आकाशको बल पातालमा।
राम्रो राम्रो हान्छ। उठाउँदै उठाउँदा राम्रो।
दबाव पनि आकाशमा बढी देखिन्छ। कृपया त्यो बल आयोजक मित्रहरूले बाहिरबाट बल छेक्दिनु होला, फिल्डमा नफाल्नु होला।
ए।
सर्भिस नै लिन सकेन। आकाशको सर्भिस उठ्न सकेन यहाँनिर। र अङ्क 7-3।
हँ? ए, अनि भलिबल खेलेर
बलौट सर्भिस।
आज फाइनल हेर्छौ?
आउट।
तिमी अझ जाँदैछौ भन्छ।
4-7।
हँ? ल गेम सिद्धिएछ। खै त आइसक्यो।
गेम निकै नै महत्त्वपूर्ण गेम भइरहेको छ। अङ्क 8-4।
निकै प्रयासमा थिए तर
उताकाले जित्यो भने के हुन्छ फाइनल त्यसपछि?
दुईटैले जित्छ नि फाइनल, जसले जित्यो फाइनल।
सम्भव हुन सकेन त्यहाँनिर। सर्भिसमा चिरञ्जीवी बेलवासी
अझ एकचोटि खेल्नुपर्छ, 3 पाउने हो नि त होइन? एक एक भयो भने
रोटेसन।
एक भइसकेछ।
अहिले 2 ल्याउने हो।
मोबाइलमा लाइभ बोलाइ
ए चिरञ्जीवी अङ्कलले हेर्नु होइन यार,
राजनको प्रहार, प्रहार यहाँनिर राजनले 5-8 दुवै हातले उत्तिकै प्रहार गर्न सक्छन् राजन।
हजुर। म त घर।
सर्भिसमा पदमको सर्भिस,
टाइम नै थिएन अब के के कहाँ किन्ने मोबाइल ल?
धेरै फल सीतापुरको भइरहेको छ, त्यसलाई नियन्त्रण गर्न जरुरी छ।
अब मोबाइल नै थिएन अब के अन्त।
अङ्क 9-5 यति बेला लिड गरिरहेको छ अमरावती युवा क्लबले।
होइन किन किनेको अब एमबी थिएन, पैसा थिएन।
प्रहार भन्नुपर्छ यो
ए भाइले घर त उता गर्ने।
अङ्क 6-9, 3 अङ्कको फरक छ।
ल अमराई ग्याम कति ग्याम यार त्यसलाई। तिहारमा आउनु र किन भोलि खेल्ने होइन र?
किस्मत बन्जाडेले प्रहार गरेका छन् तर त्यो अङ्कको लागि पर्याप्त भएन।
ल यता नआएर यता।
यो चाहिँ हुन सक्छ र भएको छ।
हुन्न उल्टा
अहिले
है
फेरि पनि अङ्क अमरावती युवा क्लबको 10-6।
खाना खाइ खाना खाइ।
किस्मत बन्जाडेको प्रहार अङ्क ल्याउन सफल भएको छ।
सबिन दिदी कहाँ हुनुहुन्छ? ए सोधे भाइले भन्नु। अब कहाँ अब तपाईँ तिमीले पो कमाउने, दिदीले कमाउने, बाबाले कमाउने, मम्मीले कमाउने, कहाँ राम्रो मोबाइल त।
राजन राजनले प्लेस गर्दै अङ्क ल्याउन सफल भएका छन्। 7-10,
चेन चेन हाने अन्त।
सीतापुर 7, अमरावती युवा क्लब 10।
पैसै छैन, बरु ब्यालेन्स राखिदिउँ 50 रुपियाँ।
आकाश
हो त्यसै भने त्यो त पैसा कमाएपछि ल्याइहाल्छु नि त, अहिले म कमाएको के
आकाशको प्रहार चेक। ल अङ्क 10
हो त।
8-10, अङ्क 8-10।
बेटा यार अब त।
ए ल
ए माग बहुत ठिक लागेको नि त्यसले होइन,
दामी हानेको।
के फुट्ट फालिदिएको न माग।
उत्कृष्ट चलाकीका साथ अङ्क ल्याउन सफल 11-8।
कहाँ अब आउनु र बुटोलतिर अब यति इन्डियातिर लाग्ने हो।
ए
बल बच्न सकेन।
हो त्यो यति यति आएको थियो त्यहाँदेखि मनै लाग्दैन।
सन्तोष छेत्रीको प्रहार विफल भएको छ।
हेलो अँ दिदी अब सब
सञ्जयले रिसिभ गर्दै
हजुर कहाँ मसिन के मैले ल्याउन केही पनि नै। अब झोला मिलाइ पैसा कि त्यो ए किने उतालाई
उफ्रिएको देखियो, एकपटक बल खसेको देखियो। धेरै नै स्पिडमा थियो बल। आकाशको प्रहार स्पिडमा निकै प्रहार।
हे यार लाउनु त पनि।
आज अन्य खेलाडीहरू त्यति चल्न नसक्दा पनि अमरावती युवा क्लबका आकाश बेलबासीलाई अलिकति दबाब चाहिँ हामीले महसुस गरिरहेका छौँ।
अब के के हुन्छ अब?
सबैको प्रयास अतुलनीय छ, तर अब किस्मत चम्किनु पर्ने देखिन्छ।
ल ल ल्याइदिउँला, बिर्सिन्छु अनि के पैसा लाग्छ
सरोज परिवारका सटहरू चम्किनुपर्छ। यसै गरी सन्तोष छेत्री मात्र नभएर राजन र पदमका सटहरू अब चक्र हुनुपर्छ, अनि मात्र खेल अझ प्रतिस्पर्धात्मक हुनेछ।
लाग्छ पो 100 रुपियाँ 200 रुपियाँ दिनु ल्याइदिउँला।
खानेपानी उपलब्ध गराउनु होला।
ए बुटो जान ल ल ल्याइदिउँला अब भन्नलाई फोन गरेर
5 अङ्क लिड गरिसकेको छ अमरावती युवा क्लबले, 5 अङ्क लिड गरिसकेको छ।
आफै ल्याएकै कतिले बनाउनु अब कहाँ ल्याइदिनु? अँ
सहज बेलवासी सर्भिसमा यति बेला बाहिर नयाँ खेलाडी चेन्ज भएका छन् सीतापुरमा।
टिको लगाइदिनुहुन्छ गर पल्को त घर बनाउन नि त।
पहिलो प्रहार आउटबाट सुरुवात गरेका छन्।
ल ल
सन्तोष छेत्रीको प्रहार सरोज परिवारको यहाँनिर
अब के के ल्याउने मैले केही सम्झेन अब
ए
यहाँनिर आकाशको सटलाई चेक गरिदिएका छन् र 9-14 को अङ्क।
म त अब पैसा हो तिहार भोलि भाइ त्यो नि खै थाहा छैन।
छेत्री बेलबासेको प्रहार सफल हुन सकेन र फेरि पनि आकाशले नम्बर लिएका छन्।
ल ल
कति रिसिया महाकसम।
पैसा छैन मसँग लाइन नबस्नु।
15-9, अमरावती युवा क्लब 15, सीतापुर 9।
अब ल पैसा देखि मोबाइल किनिदिई
निकै नै प्रयास गर्दै हुनुहुन्छ सरोज परियार, तर बल निकै नै स्पिडमा भएकोले त्यो बल उनको हातमा पर्न सकेन।
15 दिनलाई सनम दिदीले होला गरेर जाहिर गर्ने।
सन्तोष छेत्री सर्भिसमा
म त जान्न फिल्म हेर्न।
अप्रहार आकाशले, तर अलिकति मिल्न सकेन र बल बाहिर नगएर वारी नै रह्यो।
ल ल ल म गेममा छु, ल सानो फोन गर्न ल। को बोलेको र?
11-15, 11-15।
के भयो र? कसम के भयो थाहा छैन ल, के भयो र? यहाँ भन्नु न के भयो र?
निकै नै मिठो सट।
ल ल नभन्नु फेरि अब।
समर्थकले आफ्ना खेलाडीहरूलाई सम्झाउँदै हुनुहुन्छ। पूर्व खेलाडी झनक केसी, उहाँ पनि निकै नै
म त सोध्यो भाइ। हो खै
राम्रो प्रहार थियो तर आकाशको हातमा बल र यो चान्स बल हेरौँ चेन्ज गर्न सक्छ कि विजय बेलबासे र सरोज परियारको संयुक्त चेक।
म पैसा काम ए गेम हेर्न यहाँ।
यहाँनिर बललाई वारी आउनै दिएनन्। सर्भिसमा आकाश।
र त्यो एकछिन छ न हात दुख्यो क्या महाको।
17-11। निकै नै जेठ खनेर उठाएका छन् किस्मतले र पर्ने भएको छ नम्बरमा 18-17,
अरे अरे अरे
18-11। समग्र खेल हेर्दा अहिले अमरावती युवा क्लबको स्तरीयको
के भयो? फल भयो।
19-11, 19-11।
तिन दुईटा लडिरहनु भर्खर भर्खर नै खेल्न गएको थियो।
के हो चाहिँ म
एक लड़की वाली देख लिए तो नाच लिए, लड़की ब्युटिफुल भन्दैन।
खै हो खेलाडी
त्यसले खत्रीले हान्छ कि सुदन?
उडे।
सुदन खत्रीले हान्छ हान्छ, हाम्रै केटो हो। अनि खत्री बुझेन, साथी हो। खत्रीले आज खत्री नै सन्चो त्यतै बस्ने अहिले आठको हो।
यसपछि तेस्रो स्थानको लागि खेल हुनेछ। यो गेमबाट हार्ने समूह र सेमिफाइनलमा हार्ने वडा नम्बर 1 हुनेछ।
त्यत्रो नम्बरको लिन्छ के हो र?
वडा नम्बर 1 का खेलाडीहरू नजिकै नजिकै बस्नु होला।
ए
सर्भिसमा यहाँनिर पदमको पत्नी थियो तर नेटको माथिल्लो धारबाट टक्राएर बल तल्लो धारमा टक्रेपछि 20-11,
बिगार्ने भनेको यो अर्को यहाँ चाहिँ रातो डाँडो उँधो सटार नौ नम्बर।
20-11। मिठो सट, मिठो, निकै मिठो सट प्रहार गरेका छन् यहाँनिर र 12-20।
छिराएको
त्यसले केही गरेको हो नत्र नि काम
के भने त्यति
यसले आउट हानु।
आजको यो खेलमा निकै नै मिठो प्रहार र अङ्क 21-12, 21-12। केही दबावमा देखिन्छन् सीतापुरका खेलाडीहरू। पहिलो गेम 30मा नै जितेको थियो भने दोस्रो गेम सीतापुरले 20मा जितेको थियो, तर यो गेम 21-12 भइसकेको छ।
अब ढुक्क जितौँ अहिले।
उत्कृष्ट प्रहार राजनको 23-21,
इन्डियाले केही गरेन नि।
माफ गर्नु 13-21,
गरम कोर्छ त यसले बस्छ।
13-21 स्कोर।
ठुलो त त्यसले पहिले हान्नुपर्ने बल।
सञ्चालन भन्छन् स्टेजमा त भलिबलमा पनि यहाँनिर 22-13। निर्णायक सटहरू यति बेला सरोज परिवारका र आकाशको
आकाशको बल पातालमा।
14-22। यो गेममा यो बल आउट भए पनि आकाशको योगदान अति नै छ।
त्यसलाई हान्ने मिलेन।
23 रुपियाँले फिर्दै गरेका छन् र 14-22। विश्वासको प्रहार चेकआउट र 23-14,
जिते।
23-14।
अब त त्यति नहान्ने
निकै नै प्रतिस्पर्धात्मक खेल भएको थियो र अहिले केही कमजोर खेल सीतापुरको भइरहेको छ र
माथि डाल्यो।
राम्रो पनि हान्दै
प्रहार मिठो प्रयास गर्दै हुँदै विपिन देवी गढवासी, तर बल आउन सकेन।
जितिहाल्छ नि।
15-23। राजन सर्भिसमा विपिन गढवासी
हेर त
र
डर आयो कि।
24-15। अमरावती युवा क्लबले सीतापुरको
अब लास्ट त हो नि होइन र 25 त। उनीहरूले 9-10 हान्नुहुन्छ नि, एक त हानिहाल्छ नि।
खेल हुँदा हुँदै पनि यति बेला अमरावती युवा क्लब
ए भाउ।
खेललाई आफ्नो पक्षमा पारेको छ र फाइनलको लागि वडा नम्बर 6सँग आफ्नो यात्रा तय गरेको छ अमरावती युवा क्लबले र फाइनलको लागि वडा नम्बर 6सँग भिड्ने भएको छ अमरावती युवा क्लबको लागि भिड्ने भएको छ।
अब यिनीहरूको ब्रेक हुन्छ अब एकछिन।
अब यसै गरी सीतापुर
कति बज्यो?
जित्यो क्या अमराईले।
फाइनल अब बल्ल।